केही नै छैन फ्रिजमा, केही नै छैन त म्याकुरी। अनि खोइ यहाँको सामानहरू खोइ ले त यस्तो छ हौ तरकारी।
सुन्नु भएको छैन?
यिनीहरू चाहिँ किन नखाएको? यो चाहिँ किन नखाएको?
त्यस्तो नि खाने चिज हो।
देख्न सक्नुहुन्छ आलु साग। म भेज खान आँटेको छु, तर केटाहरू आएर छ्यास मासु ल्यायो भने चाहिँ म जान्दिनँ है। बहुत दिनों बाद इतना अच्छा खाना खाया।
के काटिरहनु
मेरे को लगा था कोही मुझे ये खाना छिन्नाले। ल अहिले चाहिँ पुग्यो जस्तो छ, फेरि एकछिनमा थप्छु म। ए अट्दैन रहेछ। रातिको समयमा मैले चामलको भात, यता रायो साग, आलु र यता तिती करेला। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु। त्यहाँ घामले आँखा हेर्नु सकिने साथीहरू। सो म कति बजी उठेँ भन्दाखेरि लगभग 11 बजी उठेँ। उठ्नु चाहिँ अघि उठेको। अनि म हिजोको भिडियो हेर्नुभएको छैन साथीहरू, हिजोको भिडियो हेर्नुभएको भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा। सो म चाहिँ घर आइसकेको छु साथीहरू होइन। अनि आजको ब्लग चाहिँ कस्तो हुनेछ त्यो भिडियो तपाईँहरूले अन्तिम समय हेर्नु भने थाहा पाइहाल्नु हुनेछ, अथवा हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नेवाला साथीहरू। हिजो चाहिँ म राति यतिखेर 11 बजीतिर आइपुगेको थिएँ साथीहरू है। अनि टक्क अब तल माथि मेरो कोठा, तल किचन सबै भैलो छ, यस्तो फोहोर छ, यस्तो के के छ, सबै सरसफाइ चटकचिट गर्नुपर्छ। अनि राइडमा हिँड्दाखेरिको लुगाहरू धुनु परेको छ, लुगा टन टन छ आमामामा। सो लुगा सुगा धुनुपर्छ साथीहरू। हेरौँ आजको भिडियो के कस्तो हुन्छ, त्यो चाहिँ भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु होला साथीहरू है। अनि त्यही हो। ओके, अब चाहिँ म लुगाहरू सबै बाङबुङ छ। यहाँ कछुवामा पनि पानी सकेछ साथीहरू, फुलहरू पनि यता मरेछ, ठिक छ। पानी पनि यहाँ घटेर तल पुगेछ, यहाँ यति पानी छोडेर गएको। आफू भएन भने त केही नभएको केही नभएको जस्तो हुन्छ। अब सबै लथालिङ्ग साथीहरू, सबै सरसफाइ चटक चिटिक। अनि तल पनि सरसफाइ गर्नुपर्ने छ। ल मुख सुख धुन्छु, फ्रेस हुन्छु, मुख पनि धुन्छु यार म उठेर यार। एकछिन भेट्नुपर्छ है। अब त्यत्रो राइडमा हिँडेको लुगाहरू फोहोर, यो होइन चाहिँ फोहोर भएको छैन, त्यति लगाएको छैन। यो धुनुपर्ने छ, के धुनुपर्ने छ? पेन त यो त झन् हिँडेकोदेखि साथीहरू यसको त काम भक्कु भएछ है। यसको पनि धुनुपर्ने लुगाहरू थियो। अब यसलाई चाहिँ टक्क बाहिर लगेर भिजाउनु पर्यो, भिजाउनु पर्यो यसलाई। लुगा सुगा भिजाइसके साथीहरू मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब धुनुपर्ने छ, अरू पनि भित्र छ, तर एकैचोटि नधुने कि अल्छी लाग्छ साथीहरू। घर आउनु साथी अल्छी लाग्छ, कति अल्छी लाग्यो होला माक्री। ए फेरि यति गर्मी छ, यति गर्मी छ हाम्रोमा होइन। अनि म चाहिँ किचन जान्छु, यहाँ अघि हाम्रो केटाहरू आएर खाना पकाउने। पाको पाको खाँदैछ ऊ गरेर माक्री। म तपाईँलाई एउटा कुरा देखाउँछु। अब ए के अलिकति सरसफाइ देखेको थियौ अघि बिहान आएको, यस्तो विरक्त लाग्दै थियो, यस्तो विरक्त लाग्दै थियो साथीहरू होइन। र पनि अझै सफा गर्नुपर्ने छ। केटाहरूले ए सब्जीहरू टन्नै छ यहाँ। केटाहरूले हेर्नु नि फ्रिज हेर्नु न, कुहाइसक्यो हौ, कुहाइसक्यो यार फ्रिज हेर्मा हेर्नु सबै हेर्नु नि, यहाँ हेर्नु, यहाँ हेर्नु नि, आमामामा म गएकोदेखि हेर्नु नि तरकारीहरू थियो, केही खाएको छैन। यो तरकारी हेर्नु त यो कहिलेको हो यो? म जाँदादेखि हेर्नु नि बा यार के हो यार यो यार,
अहिले खानु नि थाहा भइहाल्छ नि।
भगवान्। हेर्नु न सबै कुहिसक्यो यार फ्रिजहरू यार, माकुरीहरू कस्तो गिर यार। यो माथि के के छ? मासु चाहिँ म जाँदाखेरि मैले मासु राखेको थिएँ, दुधहरू, पाउरोटी, बिस्कुटहरू राखेको थिएँ, केही छैन, केही छैन। अनि यो चाहिँ कस्तो खालको तिमीहरू त यार,
दुधको साँची बिरालो भन्ने एउटा उखान सुन्नु भएको छैन?
यस्तो छ हौ तरकारी। यिनीहरू चाहिँ किन नखाएको? यो चाहिँ किन नखाएको?
त्यस्तो नि खाने चिज हो। यो भरे बनाएर खानु ल।
के मासु के के लाग्छ?
मासु सुँगुरको।
अनि सुँगुरको मासु हाल्नेको लागि लिएको।
ओभर भोक लागिरहेछ यार दाइ कसम।
यो त टाइम लाग्दैन त पाक्नुको लागि, यो त टाइम लाग्दैन त। म पनि त भोक लागिरहेको छ नि झन्, हिजोदेखि खाएको छु नि त मैले त। हिजो पनि त्यत्तिकै आएको म राति 12 बजी आइपुगेको राति म, सम्झ त।
कहिले? अनि हिजो राति 12 बजे हिजो हो त, आज होइन त?
जय भए पनि त्यो अहिले कति बजे 12 बजिसक्यो त।
12 त कटिसक्यो।
उयो खाजा मात्र खाएँ आएर उता ढिलो हुन्छ भनेर। सो त्यो अब साथी यहाँ केटाहरूले खाना पकाइरहेको रहेछ। अनि कहाँ गएको छ अरे आँडी बाँडी चाहिँ
आँडीबाँडी पहाड गएको छौ, त्यहाँ बोलाएको छ।
के गर्नु अब कहाँ गएको छ के गएको छ भन्दाखेरि त साथीहरू अब तपाईँले त्यसको भ्लगमा पनि हेर्नुभएको होला, अथवा त्यो आएपछि सबै कुरा खुलासा भइहाल्छ के को लागि गएको हो भनेर होइन।
त्यो अहिले नै कुरा खुलाइ नहालौँ यहाँनिर होइन,
अहिले नै कुरा खुलाइ नहालौँ के हो कसो हो भनेर। अब उसको पनि अब थाहा छँदैछ अब के हो कसो
हाम्रो त केही होइन।
भनिदिउँ।
म त एकदम सोझो इमान्दार मान्छे हो।
ए ल अब कतिलाई थाहा छ कतिलाई थाहा छैन, सबैको आफ्नो पर्सनल काम हुन्छ होइन, काममा बिजी हुन्छ। म पनि केही कामले गर्दाखेरि कति दिन हराएँ म, 10 दिन
त्यस्तै।
समथिङ 10 दिन हराएँ होला। अनि केटाहरू पनि आफ्नो काम लिएर धेरै बिजी भएको रहेछ सुने मैले। त्यही साथीहरू ल अब चाहिँ म तरकारी टन्नै लिएर आएछ केटाहरूले। ल अब उसले खाना पकाउँदैछ, मासु सासु पकाउँछ, त्यसपछि खाने।
ए
के गरेको यो, के गरेको यार यो यार,
फिर्ता हो
कति पठाएको मैले, यसकोमा दुईटा सुन्ना थियो खोइ
त्यो थियोको कुरा नगर्नु न, यत्रो सामान आयो त।
भगवान यार। टमाटर साग मासु, त्यो बाहिरको छोडिदेऊ न, टमाटर साग प्याज मासु।
यो धोएर राख्नुपर्छ होला है।
फेरि त हेर्नु नि यहाँ यो आँडी बाँडी बाइक कसैले पनि फिर्ता सही सही नल्याउनु हो मायाकुरी यार। हेर्नु न हौ यहाँ कसरी आयो फिर्ता यति चाहिँ मायाकुरी।
बाफ्रे फिर्ता आएकै त्यति हो क्या, कस्तो पत्तो। म चाहिँ किन खानु, के खाएर आए जस्तो लाग्यो? कुकडिउ खाएर आयो कि मोमो खाएर आयो कि हो?
ल साथीहरू अब के भन्ने, यति नै छ त फिर्ता।
यति पो हालेछु पानी त गफै गफमा।
साग भनेको झमझम धुने हो नि त, सरम सरम झमझम होइन, एक जग पानीले धुनु आँटेको छ। के साह्रो फोहोरी हौ मायाकुरी यार। झमझम सागभन्दा माथि आउनु पर्छ, साग धुँदाखेरि पानी जहिले पनि झमझम धुनुपर्छ। एक जग पानीले यार मैले कसम यो भिडियो नगरेको भए त्यतिले तिम्रो त उपर फोहोर कहाँ चाहिँ खाने रहेछ नि त मायाकुरीहरू यार।
हो
कस्तो खालको एक जग पानीले साग धुन आँटेको छ यार। छ्या 2 बजिसक्यो आम्मामा साथीहरू, यस्तो हङ्ग्री भइरहेछ, 2 क्रस भने 2 क्रस भइसक्यो, यस्तो हङ्ग्री भइरहेछ, यस्तो भोक लागिरहेछ, बौलाउन आँटिसक्यो अरे भोकले।
217 औ नि
ल छिटो छिटो पस्का त गेम गेम यतो नकुटा न ब्ल्याङ ब्ल्याङ पस्का। फेरि आज दाल पनि छैन साथीहरू, अब दाल बिना पनि रुचि नै हाल्छ, किन भन्नु न, किन मासु छ क्या, मासु मेन कुरा त त्यहाँ छ, थाहा छ।
अर्किन्छ
अलिक पस्का यार, धेरै पछि यार यहाँ यस्तो घरको खाना खान पाइरहेको छ। कुनै पैसा पनि 10 बारे के दिए पैसामा ठिक्क ठिक्क राख्नु, अलिक हाल न।
त्यो फिर्ता हो मेरो हौ।
यो के हो यो? ल अहिले चाहिँ पुग्यो जस्तो छ, फेरि एकछिनमा थप्छु म। हेर हालेको हालै गर्छ त हौ।
यति त हो नि,
देखो त मासु, साग खाँदैन भए तिमी ठिक छ।
यति नै खाने गर्नु।
यस त्यो खोइ मासु चाहिँ बोसो चाहिँ देऊ न, बोसो हाल त्यहाँ, हो त बोसो हाल। ए हात त धोएकै छैन किन नधुनु मायाको यार। अनि अलिकति त पखाल्नु चाहिँ पऱ्यो, यसो किटाणु सिटाणु केही छ भने जाओस् न। यसो गर्नु न, अकबारी खोर्सानी छ, खोर्सानी र उयो ल्याउ त। अब त्यो तड्किरहेको आम्मा अम्ला मर्किँदैन यो बा यार।
त्यो गीत गरेको यो तपाईँलाई यो
केटाहरूले खाने चाहिँ जुनीले के छ यार। यहाँ हेर त अनुहार, आमामामामामा अम्ला मर्क्यो। हुनु त यहाँ पनि कहाँ यहाँ धेर छ नि त्यहाँभन्दा त यार। साथीहरू
धेरै दिनपछि हो नि त,
बहुत दिनों बाद इतना अच्छा खाना खाया।
के काटिरहनु,
मेरे को लगा था कोई मुझे ये खाना छीनना ले।
पानी त खाएर खानु।
यो पनि खानु तिते करेला।
म जानुभन्दा अगाडि भेजिटेरियन हुन्छु पुरै होइन, यसो अलिअलि कोही कोही बेला खान्छु भनेर पकाएको। आउँदा समेती केटाले राखिदिइरहेको छ। अब यो खाँदा म त मर्छ, खाँदिनँ। को माकुरी
भेजिटेरियन होइन नि तपाईँ? भात देखेर त कहाँदेखि सुरु गरौँ गरौँ हुन्छ है।
हात राख्ने ठाउँै भएन कि। ल अब खाना खाइसकेर भेटौँ, किनभने यहाँ फेरि साथीभाइमा बिस्तारै खाँदैछ, राखिदिनु पर्छ भन्ने छैन। आफूले छिटो सक्यो भने फेरि हालेर खाँदिहाल्छ माकुरी होइन। यति भएको छ। ल एकछिन भेट्नुपर्छ है। Welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अहिले चाहिँ म उठिसकेको छु ट्याक्कै 11 11:30 बजेतिर साथीहरू। अनि केही यहाँ कोठाहरू सफा गर्नु पाएको छैन, बर्सेलो छ हेर्नु यहाँ सुतेर उठेकोदेखि है सबै बर्सेलो छ साथीहरू। अनि म चाहिँ के गर्दैछु भन्दाखेरि फेरि हाम्रोमा त घाम यति लाग्छ यति लाग्छ घाम भगवान्। यो पानी अब तल लगेर जान्छु, लुगा पनि धुनु बाँकी छ। हेर्नु नि त्यहाँ हिजोको लुगा अझसम्म छ। सो सबभन्दा सुरुमा चाहिँ म खाना खान्छु तल गएर, मुख पनि दुखेको छैन यार। अनि साथीहरू फ्रिजहरू पनि सबै सफा गर्नुपर्छ। हेर्नु न यहाँ केटाहरूले आमामामामा यस्तो फोहोर बनाएको छ। सो यहाँ मासु चाहिँ हिजोको अलिकति, यहाँ मासु चाहिँ टक्क फेरि यहाँ ग्यासमा बसाएर होइन फेरि एकछिन म यहाँ गरिसक्छु आउँछु ल। त्यो चाहिँ हिजो राति हामीले खाएको होइन, हिजो राति हिजो दिउँसो। सो कस्तो टन टन भएछ। अब यसमा चाहिँ टक्क फेरि त्यहाँ साग छ फ्रिजमा, त्यो साग हालेर मजाले गरेर फेरि पकाएर भात खानुपर्ने छ साथीहरू। कहाँदेखि सुरु गरौँ सफा गर्नुपर्ने यार। आमामामा मागराको जालहरू हेर्नु नि, टमाटर यसरी पखालो पखालो अनि टक्क टमाटर यहाँ राखिदियो होइन। यसरी राखेपछि चाहिँ अनि टक्क यसलाई फ्रिजमा हालिदियो अनि झिकाल्दै उयो गर्नु पनि परेन नि त, धुनु ओर्नु परेन नि त, यसरी एकैचोटि धोएर राखेपछि त। किनभने नि म चाहिँ यसरी नै राख्छु है धोएर। केटाहरूले चाहिँ ल्याउँदै बङ्की बङ राख्दै के ल्याउँदै माकुरीहरूले टमाटर त लिएको रहेछ। मैले जति लिएको म सामानहरू मसलाहरू सबै त्यति नै त रहेछ माकुरीहरू। मासु त्यतिकै नै मिठो भइहाल्छ केटाहरूको त। अब यसरी टक्क यसलाई गरेर राखिदिने हो है। यो पनि फुकाल्नु पर्छ, यो पनि फुकाल्नु पर्छ। ल यो सबभन्दा लास्टको अरू यो पनि सिसाको, अरू यो पनि झिकाल्नु भन्ने छ। सबभन्दा माथिको यो पनि झिकाल्नु पर्ने छ, यो पनि धुनु पर्ने छ। अर्को यो पनि धुनु पर्ने छ। आमा यहाँ त खाली भयो त, यति मात्रै थिएन, बस्ने के भित्र छिरेरी ए अट्दैन रहेछ। बस्ने भनेको त के सबै हेर्नु नि कस्तो के अब यो सबै सफा गर्छु ल। यस्तो छ फ्रिजको गति। सो अब खाना खान आँटेको म साथीहरू है। हेर्नु न हौ, म जानुभन्दा अगाडिदेखि लिएर राखेको फ्रिजमा फ्रिजको सामानहरू छु सबै धोएर राखिरहेको छु है, देख्न सक्नुहुन्छ धोएर राखिरहेको छु। अरू सामान चाहिँ बाहिर छ। ए नेकेट फ्रिज केही छैन, केही नै छैन फ्रिजमा, केही नै छैन त म्याकुरी। अनि खोइ यहाँको सामानहरू खोइ ल्याएँ त। यो चाहिँ अहिले यहाँ अरू पनि बाहिर मेरो धोइरहेको थिएँ, त्यहाँ छ क्या धोइरहेको, यहाँ छ, यहाँ छ डब्बै, देख्नुभयो? धोएर त राख्नु पऱ्यो किनभने सरसफाइ भन्ने कार्यक्रम हुँदैछ। सो अब म चाहिँ भात खान्छु यार। सुँगुरको मासुमा मासु 2-3 पिस थियो हिजोको, अनि त्यहीँ नै टमाटर प्याज हालेर फेरि मैले अर्को साग मिलाएर चाहिँ फेरि उयो गरेको क्या। यो सबै कुराहरू भत्केर यो सबभन्दा सानो चाहिँ यहाँ माथि जस्तो लाग्यो मलाई। एकछिन अन्त यसलाई यहाँ यहाँ भेरी गुड। अनि अर्को ल उफ, केटाहरूले यति फोहोर गरेको थियो। अब चाहिँ यसमा चाहिँ साथीहरू म होइन सफा गरिसकेको यो टमाटर यसरी, टमाटर यसरी भने होइन यति यति गरेर नै कुहिसक्यो। यिनीहरूलाई पनि एक लाख यहाँ राखिराखौँ न, बिग्रिँदैन होला नि। अब के छ भन्दाखेरि अदुवा पनि छ, यसलाई पनि धोएर राख्ने, किनभने अदुवा भनेको सुक्ने कुरा हो होइन, त्यही भएर धोएर फ्रिजमा राख्यो भने अलिक हरियो भइरहेको छ। ल साथीहरू म यहाँ सरसफाइ गरिसकेँ, अब लुगा धुन जान्छु माथि। अब लुगा धुनुपर्ने छ यत्रो साथीहरू, धुनुपर्ने घाम जान जान आँटो, खाना खाएर यताउता गर्दा गर्दा यति ढिलो भयो साथीहरू। लुगा धोइसकेपछि त्यसपछि भेट्नुपर्छ ल। साथीहरू गले यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म थोरा लुगा धोएर सुकाएँ त, जुत्ता पनि धोएर सुकाएँ। अनि आमामा कति लुगा फोहोर भएको थियो त, अझ अरू पनि साथीहरू यत्रो यत्रो ज्याकेट त म राइडमा हिँड्दाखेरि कुचो चाहिँ किन भन्दाखेरि कुचो चाहिँ अब छ्याक्क घरबाट हाल्नु पऱ्यो। हेर न यो ठुलो ज्याकेट अझ बाँकी छ, यो मुनि लगाएको पेनहरू अझ बाँकी छ। त्योभन्दा अगाडि चाहिँ अब कोठालाई यसो हल्का यस्तो छ नि, हल्का यस्तो कोठालाई चाहिँ छ्यास्स राम्रो बनाएर छ्यास्स बढाल्नु पर्नेछ। ओह सबै कामसाम सक्यो, बडाल कोडाल लुगा धोइधाइ चटक चिटिक देख्न सक्नुहुन्छ है। उफ गले यार थोडा कसम साथीहरू, नन स्टप 3 घन्टा, 11 12 1 2 1 2 अहिले 2 बजे आमा। अनि साथीहरू भिडियो एडिट गर्दै बसिरहेको थिएँ, बेलुका बेलुका आउनु आँटिसक्यो साथीहरू है। सो त्यही भएर भोक भोक लाग्यो, यो चना खाँदै बस्दैछ म चाहिँ। अब भाँडा मोल्नु पऱ्यो, यति काम गरेर आज यति काम गर्ने माया कुऱ्यो, किचन बढाल्नु धरी भ्याएको छैन यार। अब किचन बढाल्नु बाँकी छ, त्योभन्दा अगाडि के छ त यत्रो भाँडा धुनु बाँकी छ। उफ पानी लिएर आउँछु सुरुमा माथिदेखि म। ल एक बाल्टी ल्याएँ, यो पनि ल्यायो, अझ बाँकी छ ल्याउनु पानी, अझ ल्याउँछु म। यसरी भर्नुपर्ने हुन्छ, यसरी जानुपर्ने हुन्छ। के गर्ने हो त, मेरो त अब भाँडा मोल्छु, भाँडा त मोल्नु पर्यो। यो म आउनुभन्दा अगाडि केटाहरूले पनि अलिअलि थुपारिरहेको रहेछ कुरीहरूले होइन। नयाँ नयाँ सजाउँ है संसार। बेलुकाको खाना पाक्दैछ यहाँ, स्या गर्दैछ, देख्नुभयो। सोचिराख्नु होला ए यसले के खान्छ, बिहान पनि मासु खायो बेलुका पनि मासु खायो। होइन, हेर्न चाहनुहुन्छ म के खाँदैछु? देख्न सक्नुहोस्, साग आलु यस्तो चिज पनि खान्छु क्या म। तर अब अहिले एक्लै छु र होइन, अहिले केटाहरू आयो भने फेरि अब तिनीहरूले मासु ल्यायो भने फेरि सक्यो साथीहरू। म जिम्मा छु नै, म हेर्नु भेजी खान आँटेको छु म, देख्न सक्नुहुन्छ आलु साग, म भेज खान आँटेको छु। तर केटाहरू आएर छ्यास मासु ल्यायो भने चाहिँ म जान्दिनँ है। सो म पकाउन आँटेको छु। यत्तिकै के के उठ्छ कुरिया। आलु र साग त भइहाल्यो। अनि अर्को चिज पनि खाम भयो क्या, के खाम भन्दाखेरि चाहिँ म राइड हिँड्नुभन्दा अगाडि लगभग म आज 12 दिनमा घर आएको त्योभन्दा अगाडि ल्याइरहेको मैले फ्रिजमा राखेको केही खाएको रहेछ, सबै केटाहरूले कुहिएर फ्यालेर माइकुरी लास्टमा त्यति गरेर लाएर त बैगुन चाहिँ बचेको छ, बैगुन पनि सुकेर यत्रो भइसकेको छ, त्यसलाई चाहिँ भोलि खाने हो होइन। अनि त्यति करेला पनि हेर्नु न सुकेर यत्रो भइसकेको रहेछ। सो अब यो पनि अहिले म पकाएर खान आँटेको छु। तर मलाई यस्तो भित्रको चाहिँ केही मन पर्दैन क्या, त्यही भएर यसलाई चाहिँ यसरी छुट्याउने, यसरी छुट्याउने। अनि भित्रको चाहिँ म दानाहरू केही खाँदिनँ क्या, न काँक्रा खान्छु न फर्सी सर्सी, त्यति करेला केहीको मन पर्दैन क्या। अनि यसलाई यसरी राख्ने, देख्न सक्नुहुन्छ। अनि यसलाई यसरी मजाले त्यति करेला भुट्ने, आलु र साग पकाउने हो, घेराबी घेराबी मायाकुरी, त्यसपछि खाइदिने, ए मोज गर्ने मायाकुरी। क्यानेर 2 दिनको जिन्दगानी, 2 दिनको त होइन धेरै दिनको जिन्दगानी छ होइन। 2 दिनको भएको भए त अब आज र भोलि खाएर पर्सि मरिहालिन्थ्यो, धेरै दिनको जिन्दगी बाँकी छ। सो त्यही भएर धेरै दिनको जिन्दगीमा चाहिँ यसो छेसा थरी थरीको चिज खानुपर्छ, मासु मात्र खानुहुन्न। मासु नभएर हो क्या, होइन मासु भएको त म त फेरि। अब यसले तिते करेला भेजिटेरियनै भेजिटेरियन खाना आँटो भन्ने सोचिराख्नु होला। हुनु त हो भेजिटेरियन हो, तर यहाँ के छ भन्दाखेरि यहाँ दाल में कुछ काला हे भनेको जस्तो साथीहरू के छ भन्दाखेरि टाढाढान सुँगुरको बस्छ, यही हो भुटन चाहिँ हो। यसले गर्दाखेरि चाहिँ आलु र सागमा पनि दामी फ्लेभर आउँछ, मासु मासुको फ्लेभर आउँछ। सो त्यति करेला पनि म यो यसमै तार्न आँटेको। आलु र साग रेडी भयो, यता तिते करेला छ, यता भात छ, डल्लै पुरानो आइसकेको छ। तर अब मासु छैन, उनीहरूले खाँदैन खाना। रातिको समयमा मैले चामलको भात, यता रायो साग, आलु र यता तिते करेला, केही खोर्सानीहरू पनि लिएको छु र यता घोसले पठाइदिएको अचार पनि छ। अब यति खानेकुरा चाहिँ म खान लागिरहेको छु। सधैँभरि तपाईँहरूले कराउनुहुन्थ्यो मासु मात्र मासु मात्र भनेर, होइन, कहिलेकाहीँ म यस्तो पनि खान्छु। केटाहरू आयो भने मात्र क्या, केटाहरू यहाँ झन्डै यहाँ एउटाले फेरि यहाँ मासु आउँछ मासु आउँछ एकछिन नखानु भन्दै थियो, अब के को मासु आउँछ खोइ मासु। म चाहिँ यस्तो पनि खान्छु क्या साथीहरू खाना चाहिँ। तर अब यो केटाहरू हो भने चाहिँ अब उनीहरूले मासु ल्याइहाल्छ, अनि मासु ल्याएपछि बानी बिग्रिन्छ, फेरि उनीहरूले ल्याएपछि आफूले ल्याउनुपर्छ, त्यही भएर हो होइन। छैन पो रहेछ।